म आफै स्वयं भिजिलेन्समा गएर यो 27 करोड भ्रष्टाचार भएको माथि चाहिँ छानबिन हुनुपर्छ भनेर हामीले भिजिलेन्समा एफआइआर पनि दर्ज गरेका छौँ। यो इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टम चाहिँ एउटा कम्पनी, एउटा सिङ्गो कम्पनी जसको नाम हो बेलटेक आर्टिफिसियल इन्टेलिजेन्स प्राइभेट लिमिटेड, अनि जसको मालिक चाहिँ बीजेपीको ठुलो नेता हो, उहाँलाई फाइदा पुर्याउनु अनि आफ्नो एलायन्सको पार्टनरलाई खुसी पार्नुको निम्ति आज पिएस गोलेले यसरी अगाडि ल्याएको छ। र यसमा सिक्किमको टुरिज्म स्टेक होल्डरलाई कुनै पनि फाइदा छैन। यहाँहरू सबैलाई सर्वविदित भएकै कुरा हो कि 5 अगस्त 2026 को दिन टुरिज्म डिपार्टमेन्टले, सिक्किमको पर्यटक विभागले एउटा मिटिङ गरेर एउटा स्टेक होल्डरहरूसँग मिटिङ गरिएको भनियो। तर त्यो त्यतिखेर 5 तारिकको दिन जुन मिटिङ भयो त्यसमा केही गिनाचुना व्यक्तिहरू, केही ह्यान्डपिक्ड टुरिज्म स्टेक होल्डरहरू मात्र त्यो मिटिङमा उपस्थित भएको यहाँहरूलाई जानकारी छ। र त्यो दिनको मिटिङमा विशेष गरेर सरकारले, एउटा टुरिज्म विभागले टुरिज्म फिल्डमा एउटा नयाँ सिस्टम, एउटा नयाँ प्रणाली ल्याउने उहाँहरूले प्रपोजल अथवा घोषणा गर्नुभयो। र त्यो के हो भनेदेखि integrated online permit system, integrated online permit system जो चाहिँ प्रोटेक्टेड एरिया पर्मिट PAP अनि रिस्ट्रिक्टेड एरिया पर्मिट RAP, यो दुईटा क्षेत्र जहाँनिर प्रोटेक्टेड एरिया पर्मिट अनि रिस्ट्रिक्टेड एरिया पर्मिट लागू हुन्छ। विशेष यो RAP अनि PAP मा सिक्किमको नथुला अनि नर्थ सिक्किम जति पनि नर्थ सिक्किमको तपाईँको पर्यटक स्थलहरू छ, गुरुदङमर, लाचेन, युमथाङ अनि लाचुङ, र यो ठाउँहरूमा इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टम जो चाहिँ एआईले नियन्त्रण गर्ने, एआईले मोनिटरिङ गर्ने एउटा प्रपोजल 5 तारिकको दिन सिक्किम सरकारको पर्यटन विभागले अगाडि राखेको थियो। अनि त्यही बैठकमा, त्यही मिटिङमा एउटा नयाँ रेट चार्ट पनि सरकारले अगाडि ल्याएको छ, अगाडि उहाँहरूले सार्नु भएको थियो। र त्यो रेट चार्टमा जुन अहिले जुन यो RAP अनि PAP एरियाहरूमा जानको लागि जुन पैसा उठाउँदैछ सरकारले, जुन पैसा टुरिज्म विभागले उठाउँदैछ, त्यसको उहाँहरूले नयाँ रेट पनि राख्नु भएको थियो। र विशेष गरेर सिक्किमे जनताले जान्नुपर्ने कुरा के हो भनेदेखि योभन्दा अगाडि अहिले जुन सरकारले ल्याएको प्रपोजलभन्दा अगाडि चाहिँ सिक्किममा केवल नथुला जानुको लागि मात्र पर्मिट फी दिनु पर्थ्यो। अनि त्यो पर्मिट फी चाहिँ 200 रुपियाँ पर हेड, 200 रुपिस पर हेडको हिसाबले विभागले उठाउने गर्दै थियो भनेदेखि नर्थ सिक्किम जाने लाचुङ, लाचेन, युमथाङ, गुरुदङमार जति पनि नर्थ सिक्किमको हाई अल्टिट्युड टुरिज्म स्पोटहरू जति पनि डेस्टिनेसनहरू छ त्यहाँ जानुको लागि कुनै पनि पर्मिट फी टुरिस्टहरूलाई अहिलेसम्म लाग्थेन। तर यो सरकारले नयाँ रेट चार्ट ल्याएको छ र यो रेट चार्टको अचम्मको कुरा के छ भनेदेखि योभन्दा अगाडि त पर हेडको हिसाबमा पैसा सरकारले उठाउँदै थियो, तर अहिले यो नयाँ रेट चार्टमा चाहिँ उहाँहरूले गाडीको इन्जिनको सिसीको हिसाबमा, गाडीको इन्जिन जस्तै सानो गाडीहरू बिलो 1000 सिसीको हुन्छ, कोही 1000 अबभ सिसीको हुन्छ, र त्यो हिसाबमा उहाँहरूले नयाँ रेट चार्ट अगाडि ल्याएको थियो। र यो हामीले फेसबुकमा सार्वजनिक पनि गरेका छौँ र सम्पूर्ण टुरिज्म स्टेक होल्डरहरूकोमा पनि यो छ। र यो नयाँ रेट चार्ट अनुसार 1000 सिसीभन्दा कम्तीको इन्जिन भएको गाडीको नथुला जानुको निम्ति जुन पर्मिट फी हुन्छ त्यो 2000 राखेको छ। 1000 सिसीभन्दा अबभ जुन गाडी छ त्यो गाडीलाई सिसीको हिसाबमा 3000 राखिएको छ। टेम्पो ट्राभलरलाई 5000, बसलाई 7000, मोटर बाइक लोकल, यहाँ जो पनि लोकल व्यक्तिहरू मोटर बाइकमा तपाईँको यो ठाउँ नथुला घुम्नु जाँदाखेरि 500 रुपियाँ फी दिनुपर्ने। Motor bike off station बाहिरबाट आएको बाइकलाई 1000 रुपियाँ उहाँहरूले तिर्नुपर्ने। पिलेन राइडर यदि दुईजना आएको छ भने 1000 त अलरेडी दिनुपर्ने, त्यसमा थप 500 रुपियाँ सरकारले उठाउने। ट्याक्सी बाइकमा पनि 500 रुपियाँ उठाउने। यसरी नथुलाको लागि नयाँ रेट चार्ट उहाँले निकाल्नुभयो। त्यसै गरेर मैले अघिबाट नै यहाँहरूलाई जानकारी दिएँ कि नर्थ सिक्किम जानेलाई कुनै पनि पर्मिट फी अहिलेसम्म टुरिज्म विभागले उठाएको थिएन, तर यो नयाँ जुन सिस्टम उहाँले ल्याउँदैछ त्यस अन्तर्गत नर्थ सिक्किमको लाचुङ, लाचेन, गुरुदङमार अनि युमथाङ जानको निम्ति 1000 सिसीभन्दा मुनिको गाडीहरूले 1500 रुपियाँ, 1000 सिसीभन्दा ठुलो इन्जिन भएको गाडीहरूले 2000, टेम्पो ट्राभलरले 3000, बसले 5000, motor bike local 500, motor bike out station 1000, pillion rider 500।
र यसरी नयाँ रेट चार्ट सरकारले अगाडि ल्याएको छ। हुनु त उहाँहरूले यो प्रपोजल मात्रै हो भनेर भन्दैछ, तर यदि विपक्षको आवाज, टुरिज्म स्टेक होल्डरको सचेत युवाहरू, जागरुक युवाहरूको आवाज नउठ्नु हो भनेदेखि यो फाइनल यो चार्ट, यो जुन रेट चार्ट छ, यो 5 तारिकको दिन यो सरकारले लागू गर्नेवाला थियो, हामीलाई यो जानकारी छ। अनि अर्को कुरा, यो जुन एआई सिस्टमलाई ल्याउने, AI system integrated online permit सिस्टमलाई ल्याउने भनेर जुन सरकारले कुरा राखेको छ र हिजो यहाँहरू समक्ष पत्रकारहरूको मार्फत मुख्यमन्त्री महोदयले भन्नुहुँदै थियो कि इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टम चाहिँ सिक्किमलाई किन चाहिएको छ भनेर उहाँहरूले कारण बताउँदाखेरि उहाँको सबैभन्दा मेन कारण चाहिँ के रहेछ भनेदेखि पोहोरको साल सिक्किममा 15 लाख 15 लाख 15.667 lakhs, मतलब 15,60,000को आसपास टुरिस्टहरू सिक्किममा भित्रिएको अनि उहाँहरू नथुला 15 लाखजना टुरिस्ट, 15,60,000 टुरिस्ट चाहिँ नथुला छिरेको उहाँकोमा डेटा रहेछ। अनि मुख्यमन्त्री स्वयंले भन्नुहुँदै थियो कि 15,60,000 टुरिस्टहरू नथुला जाँदाखेरि चाहिँ 200 रुपियाँको हिसाबले पनि 31 करोड उठ्नुपर्ने र सरकारको राजस्वमा, टुरिज्म विभागको रेभिन्यूमा चाहिँ 31 करोड रुपियाँ पैसा नआएर केवल 3 करोड मात्रै आयो अनि 27 करोड चाहिँ हरायो, 27 करोड चोरी भयो भनेर मुख्यमन्त्रीले एउटा कारण भन्नुहुँदै थियो। अनि विडम्बना एकदम है अचम्मको कुरा के हो भनेदेखि आज नथुला जानुको लागि जुन पर्मिट चेक गर्ने जिम्मेवारी चाहिँ चेकपोस्ट ब्रान्चकोमा छ। पुलिस विभागको चेकपोस्ट ब्रान्चले नथुलाको पर्मिट उहाँहरूले चेक गर्छ र इस्यु पनि उहाँहरूले गर्छ। अनि 200 रुपियाँ पैसा उहाँहरूकै मार्फत सायद टुरिज्म डिपार्टमेन्ट हेडमा जानुपर्ने। तर आज सिक्किमको चेकपोस्ट ब्रान्च चाहिँ सिक्किम पुलिसको अधीनमा आउँछ, सिक्किम पुलिस गृह विभागको अधीनमा आउँछ। सिक्किमको गृहमन्त्री को भन्दा मुख्यमन्त्री आफै, आफै मुख्यमन्त्री, आफै मिनिस्टर इन्चार्ज, अनि आफ्नै कर्मचारीहरूले, आफ्नै अफसरहरूले पैसा चोर्यो, पैसा खायो भनेर आज मुख्यमन्त्रीले यति साह्रो लाजमर्दो बयान यो हुनसक्छ भारतको यो इतिहासमा सायद पहिलो मुख्यमन्त्री होला जसले आफ्नै सरकारमा घोटाला भएको आफै भन्दैछ। अनि यो त अब ताला पनि आफ्नै हातमा, ताला बनाउने पनि आफै, तिजोरीको रक्षक पनि आफै, चाबी पनि आफ्नोमै भएको, तर चोरी चाहिँ भयो भनेर आज मुख्यमन्त्रीले भन्दैछ। त्यस कारणले गर्दाखेरि यो जुन उहाँले कारण बताएर एआई पर्मिट सिस्टम ल्याउने कुरा गर्नुभएको छ, यो सरासर एकदमै कुनै पनि लजिकल छैन। किनभनेदेखि आज यदि सिक्किमको 27 करोड पैसा चाहिँ हिनामेना हुँदैछ, भ्रष्टाचार हुँदैछ भने सरकारले छानबिन गर्नुपर्ने हो। सरकारले आज इडी जस्तो जाँच एजेन्सिजलाई अगाडि सारेर, भिजिलेन्स जस्तो जाँच एजेन्सी, सिआइडी जस्तो जाँच एजेन्सिजलाई अगाडि सारेर चाहिँ जनताको राजस्वमा उठेको पैसालाई चाहिँ रिकभर गर्ने काम सरकारले गर्नुपर्ने। तर आज मुख्यमन्त्रीले खुलेआम पैसा चोरी भयो, खुलेआम मेरो अफसरहरूले पैसा खायो भन्दैछ, तर एक्सन कोही माथि भएको छैन। त्यस कारणले गर्दा आज सिटिजन एक्सन पार्टीले आफ्टरनुनमा यो पत्रकार सम्मेलनभन्दा केही अघि म आफै स्वयं भिजिलेन्समा गएर यो 27 करोड भ्रष्टाचार भएको माथि चाहिँ छानबिन हुनुपर्छ भनेर हामीले भिजिलेन्समा एफआइआर पनि दर्ज गरेका छौँ। यो एउटा पाटो भयो, यो एउटा जुन आजको पत्रकार सम्मेलनको विषय यो एउटा रहेको छ। र अर्को कुरा, आज मुख्यमन्त्री स्वयंले हिजो भन्नुहुँदै थियो पत्रकारहरूसँग बात गर्दा कि यो प्रपोजल स्टेजमा मात्रै हो, यो इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टम चाहिँ प्रपोजल स्टेजमा मात्रै हो, यसमा हामीले केही गरेको छैन भनेर चाहिँ 5 मिनट अगाडि भन्नुहुँदै थियो। फेरि 5 मिनट बाद आफै त्यही भिडियोमा उहाँले भन्नुहुँदैछ हामीले यसको लागि टेन्डर इन्भाइट गरेको थियो भनेर भन्दैछ। अनि फेरि 5 मिनट बाद सिक्किमको युवाहरूले पनि टेन्डरमा अगाडि आएर आफ्नो नाम दिनु भन्दै थियो। भन्नुको मतलब यो टेन्डर अलरेडी भइसकेको मुख्यमन्त्रीले पत्रकारहरूलाई जानकारी दिँदै गर्दा भन्नुभएको छ, उहाँले मेन्सन गर्नुभएको छ कि सरकारले टेन्डर अगाडि नै गरेको थियो अनि टेन्डरमा कुन कुन कम्पनी आयो त्यो कसैलाई थाहा छैन। तर हाम्रो जानकारी अनुसार आज सिक्किमको हरेक टुरिज्म स्टेक होल्डरलाई नै यो कुरा थाहा भएकै कुरा हो, तर यो पब्लिकमा आएको छैन र सरकारले त हिजो भन्नु सकेन टेन्डर कसलाई दियो भनेर, र आज टेन्डर कसले पाएको छ भनेर त्यो हामी खुलासा गर्नु चाहन्छौँ। र यो इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टम ल्याउनुको मुख्य उद्देश्य चाहिँ एउटा प्राइभेट कम्पनीलाई एसकेएम सरकारले फाइदा पुर्याउनु हो। र त्यो प्राइभेट कम्पनी कुन हो भन्दाखेरि Beltech Artificial Intelligence Private Limited, Beltech AI Private Limited, जुन कम्पनी चाहिँ बेङ्गलोर बेस्ड कम्पनी हो र त्यो कम्पनीले अगाडिबाट नै सिक्किमको जति पनि ट्राफिक क्यामेराहरू छ, जति पनि सिक्किम पुलिसले ट्राफिकको क्यामेराहरू इन्स्टल गरेको छ, एआई क्यामेराहरू, त्यो क्यामेराहरूलाई अहिले सिक्किममा बेलटेक एआई प्राइभेट लिमिटेडले सुचारू रूपमा सञ्चालन गरिरहेको छ। र आज यो सरकारलाई सिक्किमको हरेक कुरा बेचिसक्यो एसकेएम सरकारले। आज सिक्किमको बिजुली, सिक्किमको संसाधन, सिक्किमको जग्गा जमिन, सिक्किमको राम्रो राम्रो ठाउँहरू जम्मै प्राइभेट कम्पनीलाई बेचिसकेर अब एसकेएम सरकारको आँखा चाहिँ टुरिज्म सेक्टरमा पर्यो। र एसकेएम सरकारले आज किन बेलटेक कम्पनीलाई फाइदा पुर्याउँदैछ भनेर म यहाँहरू समक्ष सिक्किमे जनताको अगाडि खुलासा गर्न चाहन्छु। सिक्किमे जनतालाई म भन्न चाहन्छु कि बेलटेक प्राइभेट कम्पनीको मालिक को तपाईँलाई थाहा छ? यो बेङ्गलोरको कम्पनी हो। बेलटेक प्राइभेट लिमिटेडको मालिक चाहिँ हुनुहुन्छ मिस्टर अगस्त्य बेलेन। मिस्टर अगस्त्य बेलेन भनेर एकजना व्यक्ति हुनुहुन्छ, उहाँ बेलटेक कम्पनीको सिइओ र उहाँको पिताजी को हुनुहुन्छ? बीजेपीको ठुलो नेता हुनुहुन्छ, कर्नाटकमा अहिले वर्तमान एमएलए पनि हुनुहुन्छ अनि बीजेपीको एकदम पहुँच भएको नेता हुनुहुन्छ बेलटेक कम्पनीको मालिक। अनि आज यो गठबन्धन सरकारले, एसकेएम पार्टीको त सरकार छँदैछ, बीजेपी पनि गठबन्धनमा छ, अनि आज बीजेपीको मान्छेलाई खुसी पार्नुको लागि आज कर्नाटकको एउटा ठुलो बीजेपीको नेतालाई उसको छोराको कम्पनीलाई टेन्डर दिनुको लागि यो जम्मै नाटक एसकेएम सरकारले विशेष प्रेमसिंह गोलेको नेतृत्वमा रचेको हो। त्यसकारणले गर्दाखेरि सिक्किमे जनतालाई भन्नु चाहन्छु, यो इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टम ल्याउँदाखेरि चाहिँ सबैभन्दा बेसी फाइदा हुन्छ बीजेपीको नेता जसको नाम हो अरविन्द चन्द्रकान्त बेलाड। उहाँ बीजेपीको ठुलो नेता, उहाँको छोराको कम्पनी हो Beltech private artificial intelligence private limited. उहाँको छोरा अगस्त्य बेलेन, उहाँ हुनुहुन्छ यो कम्पनीको सिइओ। अनि उहाँहरूले यो जुन पहिला टुरिज्म विभागले, ट्रान्सपोर्ट विभागले जुन सिक्किम क्याब भनेर ट्याक्सी सिस्टम, ट्याक्सी सर्भिस चाहिँ टुरिज्म विभागको अन्डरमा हो भनेर सुरु गर्यो, त्यो पनि बेलटेक प्राइभेट लिमिटेडले नै पाएको यहाँहरू सबैलाई थाहा भएको कुरा हो। त्यसकारणले गर्दाखेरि यो इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टम चाहिँ एउटा कम्पनी, एउटा सिङ्गो कम्पनी जसको नाम हो Beltech artificial intelligence private limited, अनि जसको मालिक चाहिँ बीजेपीको ठुलो नेता हो, उहाँलाई फाइदा पुर्याउनु अनि आफ्नो एलायन्सको पार्टनरलाई खुसी पार्नुको निम्ति आज पिएस गोलेले यसरी अगाडि ल्याएको छ। र यसमा सिक्किमको टुरिज्म स्टेक होल्डरलाई कुनै पनि फाइदा छैन। किन फाइदा छैन भनेदेखि सरकार पक्षले भन्नुहुँदै थियो कि यो पर्मिट सिस्टम चाहिँ केवल नथुला अनि नर्थ सिक्किममा मात्रै लाग्छ, सिक्किमको अन्य अरू टुरिस्ट एरियामा लाग्दैन भनेर भन्नुहुँदै थियो। तर सरकारलाई सायद थाहा छैन होला यो कुरा, सिक्किमको टुरिज्म स्टेक होल्डरलाई त पक्कै थाहा छ कि सिक्किममा आज जति पनि टुरिस्ट आउँदैछ उहाँहरू चाहिँ कि त नथुलाले गर्दा आउँदैछ कि नर्थ सिक्किमले गर्दा आउँदैछ। किन भन्दा सिक्किम भारतको one of the few states हो जहाँनिर रेगुलर स्नोफल हुन्छ। अनि आज सिक्किममा टुरिस्ट जो जो पनि भित्रिन्छ उहाँहरूको मुख्य उहाँहरू घुम्न जाने ठाउँ भनेको नथुला अनि नर्थ सिक्किम हो। अनि यही दुईटा ठाउँमा यति बेसी बेसी ट्याक्स उठायो भने आज टुरिस्ट सिक्किममा कसरी आउने? विशेष गरेर नर्थ सिक्किमको लाचेन अनि लाचुङको जनतालाई म भन्न चाहन्छु, त्यहाँको होटेल ओनरहरूलाई म भन्न चाहन्छु, त्यहाँको युवाहरूलाई भन्न चाहन्छु, यो सरकारले चाहिँ नर्थ सिक्किम बन्द गराउने कोसिस गर्दैछ। किन भन्दाखेरि ग्लभको बादमा 2023 को ग्लभको बादमा अहिलेसम्म लाचेनको बाटो रिस्टोर भएको छैन, लाचेन जाने बाटोको हालत अहिले पनि राम्रो छैन। त्यही माथि आज एउटा गाडीलाई 2000, अर्को गाडीलाई 3000 गरेर जुन हिसाबमा पैसा उठाइँदैछ, यसले चाहिँ टुरिस्टहरू कम्ती हुन्छ। किन भन्दाखेरि भारतमा धेरैवटा ठाउँहरू छ। आज तपाईँ लद्दाख जानुहोस्, मनाली जानुहोस्, आज तपाईँ कुल्लू जानुहोस्, सिमला जानुहोस्, अरुणाचल जानुहोस्, देशको अन्यहरू उत्तराखण्डको धेरैवटा फेमस टुरिस्ट डेस्टिनेसनहरू तपाईँ जानुहोस्, यसरी गाडीको हिसाबमा, गाडीको सिसीको हिसाबमा सायद यो पैसा उठाउने पहिलो सरकार सिक्किम सरकार हो। त्यसकारणले गर्दाखेरि यो जुन नयाँ रेट चार्ट ल्याएको छ अनि यो इन्टिग्रेटेड अनलाइन सिस्टमको एउटा उहाँहरूले त्यसको आडमा जुन यो काम गर्दैछ, यो टुरिज्म सिक्किमको टुरिज्मलाई सक्ने काम गर्छ। किनभनेदेखि सिक्किममा जति पनि टुरिस्टहरू अहिले आउँदैछ, हाई प्रोफाइल टुरिस्टहरू कोही आउँदैन यहाँनिर, कुनै पनि मिलियनर टाइपको टुरिस्टहरू यहाँ आउँदैन। यहाँ आउने भनेको एकदमै हाम्रो छिमेकी राज्य पश्चिम बङ्गालबाट हाम्रोमा एकदमै खटी खाने आम मान्छेहरू आज टुरिस्टको रूपमा हाम्रो राज्य आइरहेको छ। अनि उहाँहरूको माथि एउटै गाडीमा यदि एकैजना जाँदा पनि 2000सम्म पैसा उठाउँछ भने आज सिक्किमको टुरिज्म इन्डस्ट्रीलाई ठुलो धक्का पुग्छ।
त्यसै पनि अघिबाट नै सरकारले सस्टेनेबल डेभलपमेन्ट फीको नाममा 50 रुपियाँ अलरेडी उठाइरहेको छ। जति पनि टुरिस्ट स्पटहरू छ, तपाईँ बुद्ध पार्क जानुहोस्, बुद्ध पार्कमा एन्ट्री फी अलगै लाग्छ, त्यहाँ पार्किङ चार्ज अलगै लाग्छ। अनि जति पनि टुरिस्ट डेस्टिनेसनहरू छ त्यहाँनिर अलरेडी नै सरकारले धेरै मात्रामा ठुलो ठुलो रकम उठाउने काम गरिरहेछ। अनि त्यही माथि यसरी नयाँ चार्ट ल्याएर आज नर्थ सिक्किम जस्तो जहाँनिर बाटोको राम्रो कनेक्टिभिटी छैन त्यहाँ पनि यसरी गाडीको हिसाबमा यदि सरकारले पैसा उठाउँछ भने त्यो पनि एउटा प्राइभेट कम्पनीलाई लाएर यो हुन्छ भनेदेखि आज सिक्किमको टुरिज्म इन्डस्ट्रीको आज तपाईँको मेन टुरिज्म इन्डस्ट्रीलाई आज यो सरकारले यसरी प्रहार गर्दैछ, टुरिज्म इन्डस्ट्रीलाई सक्ने काम गर्दैछ। किन भन्दाखेरि आज मुख्यमन्त्रीलाई कमिसन मात्रै चाहिएको छ। आज सिक्किमको सरकारलाई कमिसनसँग मात्रै मतलब छ। किनभनेदेखि यदि आज कमिसनसँग मतलब नहुनु हो भनेदेखि उहाँहरूले 5 अगस्तभन्दा अगाडि सम्पूर्ण टुरिज्म स्टेक होल्डरहरूलाई राखेर यो जम्मै कुराको उहाँहरूले डिस्कसन गर्नुहुन्थ्यो। र आज अपोजिसनले सचेत युवाहरूले आवाज उठाउँदा मात्रै अत्तालेर आज मुख्यमन्त्रीले नाटक रच्नुभयो हिजो मनन केन्द्रमा र आफै भन्नुहुँदैछ पैसा विभागको पैसा हरायो, यसमा ठुलो धाँधली हुँदैछ भनेर। आज सिक्किमको सम्पूर्ण चेकपोस्टमा जति पनि अफिसर्सहरू, जति पनि पुलिसको कर्मचारीहरू जान्छ, सिधै मिन्तो ग्याङमा सम्पर्क हुनुपर्छ। सिधै मिन्तो ग्याङबाट आशीर्वाद पाउनेहरू पुलिस आशीर्वाद पाएका कर्मचारीहरू मात्रै चेकपोस्टमा जानु पाउँछ। मल्ली होस्, रम्फू होस्, हाई अल्टिट्युडको चेकपोस्ट होस्, किन भन्दा प्राइस पोस्टिङ हो नि। चेकपोस्टमा जानुको लागि पुरा तपाईँको पोलिटिकल एफिलिएसन हेरिन्छ, एमएलए मन्त्रीको मुख्यमन्त्रीको सिफारिस चाहिन्छ। त्यस कारणले गर्दाखेरि आज मुख्यमन्त्रीले छानेर राखेको मान्छेहरू आज उहाँले नै आफै डेप्युट गरेको अफसरहरूले आज सिक्किमको वर्षको 27 करोड पैसा खाँदैछ। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरूलाई सिक्किमको जनताले, सिक्किमको टुरिज्म स्टेक होल्डरहरूले गम्भीरतापूर्वक यसलाई लिनुपर्छ। अनि अर्को कुरा, आज हामी नथुला घुम्नु जान्छौँ। आज अन्यहरू राज्यको टुरिस्टहरू जब नथुला जान्छ, नथुलामा सिक्किम सरकारको टुरिज्म डिपार्टमेन्टले नथुला जाँदाखेरि बाटोमा के के फेसिलिटी दिएको छ? केही पनि छैन। आज न त कुनै राम्रो शौचालय, न कुनै टोयलेटको फेसिलिटी सरकारले त्यहाँनिर सुनिश्चित गर्नु सकेको छ। हेल्थमा पनि हाई अल्टिट्युडमा जाँदाखेरि अक्सिजनको कमीले गर्दा धेरै टुरिस्टहरूको जान गएको हामीले देखेका छौँ, धेरै टुरिस्टहरूले जान गुमाएको हामीले देखेका छौँ। एउटा राम्रो स्तरको हेल्थ क्याम्प, एउटा पिएचसीसम्म पनि आज नथुला नर्थ सिक्किम जस्तो ठाउँमा यो सरकारले राख्न सकेको छैन। आज इन्डियन आर्मीको कारणले गर्दा मात्रै, भारतीय सेनाले गर्दा मात्रै आज यो ठाउँहरूमा जाने टुरिस्टहरू सुरक्षित छन्। उहाँहरूलाई सेफ्टी अनि उहाँहरूको तपाईँको सुरक्षा इन्डियन आर्मीले हेर्दैछ। सिक्किम सरकारको काम पैसा उठाउने मात्रै हो, टुरिज्म विभागको काम पैसा उठाउने हो। तर नर्थ सिक्किम जाँदा, नथुला जाँदा जम्मै फेसिलिटी चाहिँ इन्डियन आर्मीले दिँदैछ। नर्थ सिक्किम अनि नथुला जाने बाटो आज सिक्किम सरकारले हेर्दैन, भारत सरकारको डिफेन्स मिनिस्ट्रीको अन्डर आउने ग्रेफ अनि बर्डर रोड अर्गनाइजेसन बिआरओले मेन्टेन गर्छ। अनि यत्रो पैसा उठाएर कमसेकम राम्रो हेल्थ फेसिलिटी दिएको भए त हाम्रो गुरुजीहरूलाई पनि भन्नुमा मजा आउँथ्यो होला टुरिस्टहरूलाई। तपाईँहरूले दिएको पैसाले चाहिँ हेर्नुहोस्, यहाँ टोयलेट बनाएको छ सरकारले, सिक्किम सरकारले यहाँ तपाईँहरूको लागि यसरी हस्पिटल खोलिदिएको छ, तपाईँहरूको निम्ति यो खालके फेसिलिटीहरू सरकारले यहाँनिर सुनिश्चित गरेको छ भनेर आज हाम्रो ड्राइभर दाजुभाइहरूले, आज हाम्रो टुर्स एन्ड ट्राभल्स चलाउने महानुभावहरूले चाहिँ टुरिस्टहरूलाई भन्नु सक्थ्यो। तर आज टुरिस्टहरूबाट पैसा उठाइन्छ, आज न त राम्रो टोयलेटको व्यवस्था गर्नु सकेको छ सरकारले, न त उहाँहरूलाई आपतकालीन परिस्थितिमा मेडिकल इमर्जेन्सीमा सहयोग नै गर्नु सकेको छ। त्यस कारणले गर्दाखेरि आज सिक्किमको टुरिज्म इन्डस्ट्री जुन छ, एसकेएम सरकारले जुन हिसाबमा आफ्नो गिद्धे नजर गाडेको छ, त्यसले गर्दा आउने दिनहरूमा सिक्किमको टुरिज्म इन्डस्ट्रीलाई धेरै ठुलो धक्का पुग्ने यहाँहरूलाई म बताउन चाहन्छु। अनि विशेष इन्टिग्रेटेड अनलाइन सिस्टम ल्याउनु हामीले यसलाई हाम्रो विरोध होइन, इन्टिग्रेटेड अनलाइन सिस्टम ल्याउनुपर्छ, तर त्यसको निम्ति स्टेक होल्डरसँग अगाडि नै उहाँहरूले सल्लाह गर्नु पर्थ्यो। अनि टुरिज्म विभागले नै यसलाई इनिसिएट गरेर, सरकार आफै इनिसिएट गरेर गर्नु पर्थ्यो। तर सुटुक्कै एउटा प्राइभेट कम्पनीलाई दिँदाखेरि चाहिँ आज सिक्किमको हरेक युवाहरूको, हरेक जनताको आपत्ति हो। त्यसकारणले गर्दाखेरि यो विषयमा हामी विशेष गरेर भारत सरकारको ध्यान पनि हामी आकर्षण गर्न चाहन्छौँ, किन भन्दा सिक्किम एउटा बोर्डर स्टेट हो अनि बोर्डर स्टेटमा सरकारले यसरी आर्टिफिसियल इन्टेलिजेन्स कम्पनीलाई तपाईँको आर्बिट्रेरीली टेन्डर दिँदाखेरि हाम्रो नेसनल सेक्युरिटीलाई पनि एउटा ठुलो थ्रेट हुन्छ, नेसनल सेक्युरिटी पनि कम्प्रोमाइज हुन्छ। अनि भारत सरकारले पनि यसमा हेरिदिने अनि गान्तोकमा भएको इन्फोर्समेन्ट डाइरेक्टरेटले पनि यो जुन टुरिज्म विभागमा कथित रूपमा धाँधली हुँदैछ, मुख्यमन्त्रीको बयानलाई नै तपाईँले सबुतको रूपमा हेरेर, सबुतको रूपमा तपाईँले रेकर्ड गरेर यो टुरिज्म विभागमा भइरहेको भ्रष्टाचारको छानबिन हुनुपर्छ। अनि जो जो पनि यो भ्रष्टाचारमा संलग्न हुनुहुन्छ, जो जो पनि यो भ्रष्टाचार पछाडि छ, भ्रष्टाचार गर्दैछ, उहाँहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। अनि आज एसकेएम सरकारको चरित्र सिक्किमे जनताको अगाडि उदाङ्गो भएको छ। उहाँहरूको इन्टेन्सन, आज सिक्किमको मुख्यमन्त्रीको इन्टेन्सन उदाङ्गो भएको छ। किन भन्दाखेरि आज उहाँकै नाकको मुनि आज मिन्तोक्याङको नजरमा नआइकन मिन्तोक्याङलाई पनि पत्ता छैन 27 करोड कहाँ गयो भनेर। आज सिक्किममा 50,000को चेक, 50,000को समाजलाई दिने ग्रान्ट पनि मुख्यमन्त्रीको अफिसको निगरानीमा पास हुन्छ। आज एनसीको वालको बिल पनि मुख्यमन्त्रीकोमा पुगेर मात्रै पास हुन्छ। तर आज 27 करोड चाहिँ मुख्यमन्त्रीलाई थाहा छैन, उहाँले पो जनतालाई सोध्दैछ 27 करोड कहाँ गयो भन्दै। त्यसकारणले गर्दाखेरि एसकेएम सरकारले यो टुरिज्म इन्डस्ट्रीलाई कुनै पनि हालतमा राम्रो गरेको छैन। किन भन्दा न राम्रो सडक दिनु सकेको छ, न नै सिक्किमको आज एडभर्टिजमेन्ट हामीले एउटा उम्दा राम्रो टुरिस्ट डेस्टिनेसनको रूपमा हामीले देखाउन सकेको छ। आज सिक्किम केवल टुरिस्टलाई लुट्ने एउटा राज्य मात्रै भएको छ। यो सरकारको नीतिहरूले, सरकारको यो फैसलाले यो प्रमाणित भएको छ। र त्यस कारणले गर्दाखेरि हामी विशेष टुरिज्म स्टेक होल्डरलाई पनि आह्वान गर्न चाहन्छौँ, तपाईँहरूलाई होसियारी गराउन चाहन्छौँ, मुख्यमन्त्रीको मिठो मिठो कुरामा आएर नचिप्लिनुहोस्। किन भन्दा मुख्यमन्त्रीले 5 मिनट अगाडि एउटा कुरा गर्छ अनि 5 मिनट बादमा अर्को काम गर्छ। मुख्यमन्त्रीको कुरामा विश्वास नगर्नुहोस्, किन भन्दाखेरि उहाँले दिएको अहिलेसम्मको भाषणहरूलाई तपाईँहरूले राम्रोसँगले मूल्याङ्कन गर्नु हो भने कुनै पनि उहाँले भनेको कुरा टुङ्गोमा पुर्याउनु भएको छैन। भोटभन्दा अगाडि गरेको घोषणा कुनै पनि उहाँले टुङ्गोमा पुर्याउनु भएको छैन। हिजो अस्ति मात्र यो एक्सटेन्सन अनि रिइम्प्लोइमेन्टमा एउटा भाषण गर्नु हुँदै थियो कि अगस्त 1 तारिकदेखि कुनै पनि एक्सटेन्सन हुँदैन, कुनै पनि रिइम्प्लोइमेन्ट हुँदैन भन्नुहुँदै थियो। अस्ति 16 तारिक आइतबारको दिन चाहिँ नोटिफिकेसन निकालेर फेरि रिइम्प्लोइमेन्ट दिएको छ। त्यस कारणले गर्दाखेरि यो सिङ्गल इन्टिग्रेटेड जुन यो अनलाइन पर्मिट सिस्टम छ, यसमा पनि हिजो मुख्यमन्त्रीले मिठो मिठो कुरा गरेको छ, यसमा नचिप्लिनुहोस्। यदि तपाईँहरू उहाँलाई विश्वास गर्नुभयो भने आउने दिनमा यो इन्टिग्रेटेड अनलाइन सिस्टम कुन कम्पनीले पाउँदैछ, हामीले भनेको कुरालाई याद राख्नुहोस्, तपाईँहरू पस्ताउँछ। त्यस कारणले गर्दा हामी सिक्किमको तमाम टुरिज्म स्टेक होल्डरहरूलाई भन्न चाहन्छौँ कि तपाईँहरूले आफ्नो अधिकार, तपाईँहरूले आफ्नो गरी खाने जुन यो एउटा क्षेत्र छ, यसलाई बचाउनुको निम्ति तपाईँहरूले आफ्नो आवाज उठाउनुपर्छ। तपाईँहरूले यो जम्मै कुरालाई मूल्याङ्कन गर्नुपर्छ अनि कहाँबाट तपाईँहरूलाई हित हुन्छ त्यसमा मात्रै सरकारको समर्थन गर्नुपर्छ भनेर भन्दै।